हम्मे हम्मे पर्छ वर्ष। अब त्यो एक्सकाभेटर आम्दानी त्यो त भन्दा जम्मै जनप्रतिनिधि अनुदान आउँछ।
ए।
उपभोक्ता समिति अनुदान आउँछ, तेल हालिदिएर दिएको हुन्छ अनुदान। मर्मत खर्च आउँछ तपाईँको बास गाडीको गर्दा 50 लाख चाहिँ मर्मत खर्च आउँछ। एउटा मर्मत गर्दाखेरि लगभग तपाईँको वर्षमा 1 करोड जान्छ।
हो।
कहाँ धानिसक्नु छ र त्यो 1 करोड भनेको चापाकोटको मात्रै होइन, तपाईँको 13वटा पालिकाकै जान्छ।
ए।
13 करोड गयो राज्यको पैसा।
गयो।
जिल्ला विकास समिति एक ठाउँबाट काम गरेर 1 करोडले पुगेन, 13 करोड गयो।
ए।
खर्चको हेर्ने हो भने राजस्व उठाउनु कति गाह्रो छ हेर्नु।
हजुर।
ब्याङ्क खर्च, ब्याङ्क।
त्यहाँको स्रोत चाहिँ के छ चापाकोटको?
स्रोत चाहिँ अब गीत घुम्न आउँछ, 1.5 करोड जति आउँछ।
ए।
गीत घुम्न 1.5 करोड आउँछ। त्यही हो। अब चालु खर्च चाहिँ तपाईँको उही त राजस्व बाँडबाट पैसा आउँछ, प्रदेश राजस्व बाँडबाट अनि सङ्घीय राजस्व बाँडबाट पैसा आउँछ, त्यो चालुमा जानु छ। चालु खर्च भनेपछि अब त्यो मर्मत सर्मत त्यही राजस्व बाँडबाट पैसाबाट जाने भयो। अब वित्तीय समाधानीबाट पैसा विकास योजनामा जाने। टोटल हाम्रो अहिलेको बजेट भनेको 61 करोड 61 करोड 59 लाख छ। त्यसमा अब 60% तपाईँको के अरे पुँजीगत छ, 40% चालु छ खर्च।
पुँजीगत खर्च भएको छ त?
पुँजीगत खर्च भइरहेछ। गत सालको त हाम्रो पुँजीगत खर्च पुरै 100% हो नि,
ए।
कुनै पनि योजना बाँकी रहेन कि सबै काम गरियो।
ए।
हाम्रो योजना त अब सङ्घीय सरकारको योजना त सङ्घीय सरकारको योजना त उतातिर ट्रान्सप्लान्ट आउँदैन भयो। पुँजीगत खर्चको हिसाब गऱ्यो भने अहिलेसम्म भुक्तानी हेर्ने भने 3वटा योजनाको भुक्तानी दिनेछ। किनभने तपाईँको दसैँ पछाडि नभइकन कामै सुरु हुँदैन कि, बर्खा हुन्छ।
हुँदैन हुँदैन।
अब कुनै ठाउँमा मेटेरियल अहिलेसम्म कुनै ठाउँमा मेटेरियल लान बाटो बनिसकेको छैन, अझै बनाउँदैछन्।
अँ।
अब तपाईँको मन लाग्छ अब यो मङ्सिर सिद्धिँदाखेरिमा बल्ल अब कुनै ठाउँमा चाहिँ मेटेरियल बल्ल जान सक्ने अवस्था हुन्छ। मेटेरियल नभए पनि बन्ने कुरो भएन, त्यस्तो गाह्रो छ। एउटा सरकार राम्रो नियन्त्रण भइदिएर कि पुँजीगत खर्च चाहिँ चालुमा ल्याउनु पाइँदैन भनेर जुन घोषणा गरिदिएको छ, चालुले पुँजीगत लान पाइयो, पुँजीगत चालुमा ल्याउनु पाइँदैन नि त। पुँजीगतलाई चालुमा ल्याउनु भयो भने विकास योजना काटेर यता लिएर भ्याइदिने।
ल।
कमसेकम वित्तीय समावेशको पैसा चाहिँ जुन हामीले आएको 18 करोड पैसा छ नि, त्यो त तपाईँको यता आउनु पाउँदैन नि त।
अहिले त कटुसहरू हुने बेला भयो नि है, कटुस नै सकिने बेला भयो होला।
विकास निर्माणमा खर्च भन्ने, विकास निर्माणमा कस्तो भन्दा तपाईँको के 10 लाखको योजना भयो भने टेन्डर गरियो भने नि सर 13 लाख काम हुन्छ।
के छ बाटोघाटो?
किन भन्दा बिलोमा जान्छ, भेरिएसन गरिन्छ, भेरिएसन गर्दा भएन भने फेरि तपाईँको सेम रेटमा चाहिँ फेरि चाहिँ उसलाई काम दिइन्छ। दिँदाखेरिमा 13 लाखको काम हुन्छ 10 लाख। उपभोक्ता समितिलाई दियो भने के हुन्छ, 10 लाखमा उपभोक्ता समितिको कन्ट्रिब्युसन 15% भयो, 10% राखेको छ अहिले हामीले। 10 लाख 1 लाख त उसले कन्ट्रिब्युसन गर्नु पऱ्यो, 11 लाख भयो। 11 लाखमा काम कतिको हुन्छ त भन्दाखेरिमा 7 लाख काम हुन्छ, अरू पलाइदिन्छ। उता 3 प्लस हुन्छ नि, यता 3 माइनस हुन्छ कि 10मा त त्यो कसले म अनुगमन गर्ने त्यो ल भन्नुहोस् त। अब तपाईँको बालुवा गिटी हाल्ने कति भन्दाखेरि 1:4 भनेर चाहिँ त्यहाँ इस्टिमेटमा दिएको हुन्छ, 1:7 ठोकिदिन्छ। अब कसले हेर्न जाने त्यो भनेको त्यो डे टु डे हेर्न सकिन्छ र? गयो बेला अब इन्जिनियर गयो बेला मुस्ने लगाएर एकपल्ट त 1:4 हाल्यो नि त, ल 1:4 गरेर निस्क्यो होइन।
हजुर।
ऊ जाने बित्तिकै त्यहाँ चाहिँ त्यसमै फेरि चाहिँ अर्को 3 थपेर चाहिँ 7 बनाएर चाहिँ मुस्नु लाग्छ फेरि ऊ कुरेर बसिराख्ने कुरो हुँदैन दिनभरि। त्यस्तो छ क्या विडम्बना। म त के भन्छु भने सरकारले उपभोक्ता समिति भन्ने कुरो कन्सेप्टै राख्नु हुँदैन।
हो।
उपभोक्ता समिति सार्वजनिक खरिद
अहिले बन्द रोक्या होइन? उपभोक्ता समिति मार्फत अहिले निकासा।
1 करोडसम्म उपभोक्ता समिति गर्न पाइन्छ। अनि तपाईँको उपभोक्ता समितिलाई 5 लाखसम्म कहाँ उपभोक्ता समितिले दिने, 5 लाखभन्दा माथि टेन्डर गर्नु अनिवार्य टेन्डर गर्नु पऱ्यो भन्ने सरकारले भने अनि तब त्यहाँ 5 लाख योजना नपाउनु। अनि टेन्डरमा जाने बित्तिकै के हुन्छ, कामै धेरै हुन्छ कि त्यहाँ टेन्डरको काम क्वान्टिटी पनि हुन्छ, क्वालिटी पनि हुन्छ। इन्जिनियर हेर्न जान्छ, आफूले भनेको क्वालिटी रहन्छ भने भर्काइदिइहाल्छ।
कुनै झाँक्री मन्त्री भएपछि त्यो उपभोक्ता समिति मार्फत हुने काम लाई अहिले हाललाई चाहिँ नगर्ने कि निराशमा के?
होइन, कुनै एउटा स्पेसिफिक कामलाई रोक्यो होला सर सबैलाई, किनभने यो सार्वजनिक खरिद ऐनमा चाहिँ
ए ए